जय मसीह यहाँहरू सबैजनालाई, जस जसले मलाई सुन्दै हुनुहुन्छ। फेरि पनि आजको यस बाइबल पाठमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीले हरेक दिन उत्पत्तिको पुस्तकलाई हामीले अध्ययन गरिरहेका छौँ र त्यसको एक एक अध्यायलाई हामीले अध्ययन गरिराखेका छौँ। र आज पनि हामी उत्पत्तिको पुस्तक त्यसको 11 अध्यायलाई हामी अध्ययन गर्न जाँदैछौँ। माथि शीर्षकमा लेखिएको छ बाबेलको धरहरा। उत्पत्तिको पुस्तक त्यसको 11 अध्यायको 1 देखि हामी लगतै 9 पदसम्म हामी हेर्नेछौँ। त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऊँ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूको सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आफ्नो आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले यो एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यहीँ नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि नै तितर बितर पारिदिनु भयो। प्रभुलाई धन्यवाद होस्। यो पढेको वचनमा प्रभुले आशिष दिनुभएको होस्। हामीले यस पाठबाट सिकेका छौँ कि जब मानिसहरू एउटै ठाउँमा धेरै मानिसहरू थिए अनि उनीहरूले यस्तो खालको योजना उनीहरूले गरिराखेका थिए कि अब हामी स्वर्गसम्म पुग्नलाई कोही परमेश्वरको जरुरत नपर्ने र आफै सबै मिलेर एउटा धरहरा बनाऊँ ताकि हामीले जहिले मन लाग्छ, हामीले जहिले मन गर्छ अनि त्यहीले चाहिँ हामी स्वर्ग जान सकौँ भनेर उनीहरूले चाहिँ एउटा धरहरा तयार गर्ने निर्णय गरे र उनीहरूले इँट बनाउन थाले। एउटा धेरै योजनाहरू उनीहरूले गराएका थिए। प्रभुले जब मानिसहरूको योजना देख्नुभयो अनि तिनीहरूलाई उहाँले सोच्नुभयो कि यदि मानिसले गरेको योजनाहरू चाहिँ कुनै पनि असम्भव हुन सक्दैन, त्यसकारण यो योजना खलबल पार्नलाई प्रभुले त्यति बेलामा एउटै भाषा बोल्ने मानिसहरू थिए अनि यदि मानिसहरूले योजना बनाएका छन् भने अनि यो योजना भत्काउनुको निम्ति अब भाषालाई खलबल बनाउने योजना प्रभुले बनाउनु भयो र त्यहाँनिर एउटै भाषा बोल्ने जातिहरू थिए। तर परमेश्वरले यो सम्भव हुन नदिनको निम्ति मानिसहरूले गरेको कुनै पनि कामहरू सम्भव हुन्छ प्रभुलाई थाहा थियो। त्यसकारण यो कामलाई चाहिँ असफल बनाउनुको निम्ति, त्यो स्वर्गसम्मै पुग्ने त्यो धरहरा बनाउन नदिनको निम्ति प्रभुले चाहिँ भाषा खलबल पारिदिनु भयो र त्यही भाषाको कारणले चाहिँ मानिसहरूले त्यो धरहरा बनाउन सकेनन् र उनीहरूको भाषा नमिल्ने भयो। उनीहरूले चाहिँ कुरा बुझ्न सकेनन्, एउटाले अर्काको कुरा बुझ्न सकेनन् र यो धरहरा बनाउने योजना उनीहरूबाट विफल भयो। र मानिसहरू अहिले संसारमा थुप्रै किसिमका भाषाहरू छन् र जो हामीले र अरू कसैले पनि हाम्रो भाषाहरूले बुझ्न सक्दैनन् र अरूको भाषा हामीले बुझ्न सक्दैनौँ। संसारभरि धेरै प्रकारका भाषाहरू छन्। भाषा त्यति बेलामा सुरु भयो जति बेलामा मानिसहरूले बाबेलको धरहरा बनाएर स्वर्गसम्मै जाने योजना बनाइराखेका थिए। तर स्वर्गसम्म पुग्नको निम्ति हामीलाई थाहा छ परमेश्वर पिता मात्रै त्यस्तो बाटो हुनुहुन्छ जो चाहिँ हामी स्वर्गसम्मै पुग्न सक्छौँ। परमेश्वर येशू ख्रीष्ट मात्रै त्यस्तो बाटो हुनुहुन्छ जसद्वारा हामी पिता कहाँ पुग्न सक्छौँ, स्वर्गसम्मै पुग्न सक्छौँ। त्यसकारण आज हामीले सिकेको कुरा चाहिँ यही हो कि मानिसले गरेको काम चाहिँ कहिले पनि असम्भव हुन सक्दैन। जब मानिसले आफ्नो काम गर्छन्, जब मानिसहरूले त्यो आँट गर्छन्, कुनै पनि कामहरू असम्भव केही पनि छैन। जब प्रभुले हेर्नुभयो अनि मानिसहरूले त्यो परमेश्वरसम्मै पुग्ने र प्रभुलाई कुनै पनि जरुरतको वस्तु नठानेको कारणले चाहिँ परमेश्वरले यो भाषालाई खलबल पारिदिनु भयो। र यो भाषा खलबल भएको कारणले, धेरै प्रकारका भाषाहरू मिसिएको कारणले चाहिँ उनीहरूले त्यो बाबेलको धरहरा र स्वर्गसम्म पुग्नको निम्ति उनीहरूले बाटो बनाउन सकेनन्। कारण उनीहरूको भाषा नमिलेको कारणले कसैले कसैको भाषा बुझ्न सकिराखेका थिएनन्। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले पढेको वचनमा यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद यहाँहरू सबैजनालाई।